जमन थिए। निकै नै राम्रो मुकाबला स्टेटको तर्फबाट राम्रो प्रहार मौका छ यो आर्मीको लागि। निकै नै राम्रो भने गल्ती गर्न पुगे। अरे अधिकारी स्ट्राइक अङ्क
16-14. Tribhuvan Army Club 16, Nepal Police Club 14.
14। धनबहादुर श्रेष्ठ मौका छ यो। रबिन्सन राम्रो ब्लक थियो। अरे हजुर थापा थिए ब्लकमा।
17-14.
रहेको छ बेला 17-14।
17-14.
माउन्ट छ नि दाइ, ब्यागमा छ। अस्ति म अब यहाँ मान्छे नै भयो अर्को यहाँ माथिपट्टि छ।
18-14. Tribhuvan Army Club 18, Nepal Police Club 14.
त्यतिखेर पानी पनि उत्तिखेर घाम लाग्यो। रबिन्सन राम्रो ब्लक आउट रबिन्सनको तर्फबाट। अङ्क रहेको छ यति बेला 15-18।
15-18. Nepal Police Club 15, Tribhuvan Army Club 18.
यो ब्लक दीपक राज जोशीको तर्फबाट
16-18. Nepal Police Club 16, Tribhuvan Army Club 18. 18-16. Tribhuvan Army Club 19, Nepal Police Club 16.
उल्टो भयो, ठाडो भयो। ए अँ यद्यपि किनभने राम्रो ब्लक गर्नु पऱ्यो बेला अरे हजुर अङ्क 20-16, 4 अङ्कको अग्रता यति बेला। राम्रो ब्लक थियो श्रेष्ठको तर्फबाट। अङ्क 21।
21-16. Tribhuvan Army Club 21, Nepal Police 16.
आउट हुन पुग्यो।
22-16. 22-16.
राम्रो ब्लक थियो यो।
23-16.
नै अङ्क नेपाल पुलिस क्लबलाई 17-23।
17-23. 17-23.
निकै नै राम्रो ब्लक यो पुनः दिलप्रकाश जोशी। दिलप्रकाश जोशीको यो ब्लक आज निकै नै महत्त्वपूर्ण रहेको छ नेपाल पुलिस क्लबलाई।
18-23. Nepal Police Club 18, Tribhuvan Army Club
अहिले पनि 5 अङ्कको अग्रता रहेको छ।
23.
राम्रो ब्लक यो पुनः हाम्रो गोपाल टिमका थिए रबिन्सन रमन सिंह जोशी। राम्रो ब्लक यो आनबहादुर श्रेष्ठको तर्फबाट सँगै अङ्क Set point 24-18।
24-18. Tribhuvan Army Club 24, Nepal Police Club 18.
सँगै तेस्रो सेट पनि आफ्नो पल्टामा पारेको छ त्रिभुवन आर्मी क्लब।
24-18, 25-18, game over.
Nepal आर्मीले।
खाली समयमा तपाईँहरूको कमेन्ट लिनेछौँ, यदि साथीहरू कमेन्ट गर्न सक्नुहुन्छ। फाइनल हुन्छ कि नै होला आज भन्नुहुन्छ, किनभने मौसमको कुनै भरोसा नै भएन।
हाल भइरहेको गेममा त्रिभुवन आर्मी क्लबले
अङ्क नेपाल पुलिस क्लबलाई 2-1।
ल अब चाहिँ हल्लिँदैन है साथीहरू।
छाता फेरि जुरी
त्यो छाता अफ गर्न पायो हुन्थ्यो नि है।
चरण सामरी मैदान प्रवेश गरेका छन्।
बल नियन्त्रणमा साथीहरू,
रमन सिंह छन्।
गल्ती गर्न पुगे।
अङ्क त्रिभुवन आर्मी क्लबलाई 2-3।
2-3 अङ्क। ठिक छ, राम्रो देखिएछ सन्तोष शर्मालाई। ल है साथीहरू, यो हाम्रो लाइभ चाहिँ धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला।
जेसुकै होस्, त्यसले बिगार्छ फेरि। कस्तो लुलो हान्छ।
ब्लक रिसिभ गरेको छ एमपिसी। स्कोर 4-2।
सँगै अङ्क 4-2।
अङ्क नेपाल पुलिस क्लबलाई 4-2।
चरण सामरीको तर्फबाट 3-4। फेरि गेम
अङ्क त्रिभुवन आर्मी क्लबलाई 3-4।
720मा हेर्ने कि बल्ल राम्रो आउँछ भनेको राम्रो आयो।
अङ्क नेपाल पुलिस क्लबलाई 5-3।
रहेको छ त्यति बेला
हालसम्मको स्कोर 5-3।
5-3।
चार अर्को त्यसो अघि।
सँगै अङ्क 6-3।
नेपाल पुलिस क्लबलाई 6-3।
करुण तर्फबाट राम्रो आएको छ है। ल है, करुण तर्फबाट पनि राम्रो भयो। हरि नम्बर 3 थिए।
नम्बर आर्मीलाई 4-6।
बाहिर पुग्यो शरण सामरीले यति बेला 7-7।
7-4।
धेरै इम्प्रुभ गरेको यार शरणले है। बिचमा फेरि अनि पुरै
खेलाडी परिवर्तन।
राजेन्द्र विष्ट मैदान प्रवेश गरेका छन् भने शरण सामरी मैदान बाहिर छन्।
एनपिसीको फल गल्ती गर्नु पुग्यो यहाँ।
दर्शक महानुभावहरू, अहिले भइरहेको खेल त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबको बिचमा खेल भइरहेको छ। नम्बर नेपाल पुलिस क्लबलाई नेपाल पुलिस क्लब 8, त्रिभुवन आर्मी क्लब 5।
फेरि नै नम्बर आइरहेको थियो यो महिनाको नम्बर एकदम लिड गरेर तर अहिले यो छोड्यो भने गेम यार यस्तो नमूना हुन्छ यार।
गरेको छ 8-5।
यो नम्बर अब बिगाऱ्यो भने यस्तो रिस उठ्छ मलाई।
राम्रो ब्लक
नम्बर नेपाल पुलिस क्लबलाई नेपाल पुलिस क्लब 9, त्रिभुवन आर्मी क्लब 5।
बाहिरका छन् भने छन्।
नम्बर नेपाल पुलिस क्लबलाई
प्रशस्त प्रयास तर कोर्ट बाहिर।
नेपाल पुलिस क्लब 10, त्रिभुवन आर्मी क्लब 5।
यति बेला आफ्नो हातमा स्कोर गरेको छ एनपिसी। स्कोर 10-5।
झनै टेक्निकल टाइम दिएको छ त्रिभुवन आर्मी क्लबले।
Technical time out.
Number रहेको छ नेपाल नम्बर त्रिभुवन आर्मी क्लबलाई त्रिभुवन आर्मी क्लब 6, नेपाल पुलिस क्लब 11।
मेरो लाउन पाए हुन्थ्यो।
हरि अधिकारी
नम्बर नेपाल पुलिस क्लबलाई नेपाल पुलिस क्लब 12, त्रिभुवन आर्मी क्लब 6।
रहेको छ सूचना यति बेला सफल दिए जर्सी नम्बर 3 भगिन्छ।
नम्बर नेपाल पुलिस क्लबलाई नेपाल पुलिस क्लब 13, त्रिभुवन आर्मी क्लब 6।
स्कोर गरेको छ एनपिसी। स्कोर रहेको छ 13-6। Technical time out.
भगिन्छन् ब्लक
बल नियन्त्रणमा आइसकेको छ।
यो मौका आर्मीको लागि राजेन्द्र विष्ट
टक्क प्रहार गर्दै आफ्नो हातमा स्कोर जोडेको छ।
नम्बर त्रिभुवन आर्मी क्लबलाई त्रिभुवन आर्मी क्लब 8, नेपाल पुलिस क्लब 13।
फाइनल गेम हो, यसो जवाब लगाउनुपर्छ। फाइनल गेम होइन हजुर, यो चाहिँ सेमी फाइनल गेम हो।
नम्बर नेपाल पुलिस क्लबलाई नेपाल पुलिस क्लब 14, त्रिभुवन आर्मी क्लब 8।
नम्बर त्रिभुवन आर्मी क्लबलाई
अङ्क 9-14।
त्रिभुवन आर्मी क्लब 9, नेपाल पुलिस क्लब 14।
रोबिन्सनको सँगै अङ्क त्रिभुवन आर्मी क्लबलाई अङ्क रहेको छ यति बेला 15-9। राम्रो ब्लक यो भनेको छ, राम्रो ब्लक बाहिर पुग्यो, बिम गएको थिए लिब्रो तर्फबाट।
नम्बर त्रिभुवन आर्मी क्लबलाई त्रिभुवन आर्मी क्लब 10, नेपाल पुलिस क्लब 15।
अङ्क 10 15, 5 अङ्कको अग्रता लिएको छ। हालसम्म पनि नेपाल पुलिस क्लबले सर्भिसमा त्रिभुवन आर्मी क्लबको तर्फबाट जर्सी नम्बर 2 दुर्गबहादुर खड्का छन्।
ईश्वर बहादुर गण्डकी महको पुतला। यसपछि गण्डकी
नम्बर नेपाल पुलिस क्लबलाई नेपाल पुलिस क्लब 16, त्रिभुवन आर्मी क्लब 10।
16-10।
दिपेका जोशी सब्जी खेलाडी जर्सी नम्बर 12 छन्, नयाँ खेलाडी उनीहरू। कसैलाई थाहा छ जर्सी नम्बर 12 खेलाडीको नाम के हो?
नम्बर नेपाल पुलिस क्लबलाई नेपाल पुलिस क्लब 17, त्रिभुवन आर्मी क्लब 10।
गल्ती गर्न पुग्यो, असल बाटो पुग्यो।
नम्बर त्रिभुवन आर्मी क्लबलाई त्रिभुवन आर्मी क्लब 11, नेपाल पुलिस क्लब 17।
11-17। राजु सफर बचाउ ईश्वरको राम्रो ब्लक, राम्रो
नम्बर नेपाल पुलिस क्लबलाई नेपाल पुलिस क्लब 18, त्रिभुवन आर्मी क्लब 11।
एक्कासी सफल भयो है। यो चौथो गेम थियो। बाहिर
नम्बर त्रिभुवन आर्मी क्लबलाई त्रिभुवन आर्मी क्लब 12, नेपाल पुलिस क्लब 18। नम्बर नेपाल पुलिस क्लबलाई नेपाल पुलिस क्लब 19, त्रिभुवन आर्मी क्लब 12।
अङ्क 19-12।
नम्बर त्रिभुवन आर्मी क्लबलाई त्रिभुवन आर्मी क्लब 13, नेपाल पुलिस क्लब 19।
20, त्रिभुवन आर्मी क्लब 13।
20-16। कति सेट भयो? यो चौथो सेट हो। नेपाल आर्मी 2 सेट, एनपिसी 2 सेट, नेपाल आर्मी 1 सेट भएको छ। यो चौथो सेट हो। नियन्त्रणमा आइसकेको छ। राम्रो ब्लक
मानबहादुर श्रेष्ठको तर्फबाट
नम्बर त्रिभुवन आर्मी क्लबलाई त्रिभुवन आर्मी क्लब 14, नेपाल पुलिस क्लब 20।
सशक्त प्रहार। स्कोर जोडेको छ 14-20।
नम्बर नेपाल पुलिस क्लबलाई नेपाल पुलिस क्लब 21, त्रिभुवन आर्मी क्लब 14।
21। जितेन भने कस्तो नमिल्ने हुन्छ कि जिन्दगीमा, धेरै पनि एनडिएसलाई रिप्लाई दिनु है, रिप्लाई हाम्रो एनडिएस मगर दाइले रिप्लाई दिनुहुन्छ है हजुरहरूको है। राम्रो मौका यो दिपकराज जोशी
मानबहादुर श्रेष्ठको सशक्त प्रहार।
नम्बर त्रिभुवन आर्मी क्लबलाई
अन्त 15-21।
अङ्क जोडेको छ त्रिभुवन आर्मी।
त्रिभुवन आर्मी क्लब 15, नेपाल पुलिस क्लब 21।
score 15-21। सर्भिसमा हमलाहरू
मानबहादुर
प्रहार गर्दै आफ्नो खातामा एक स्कोर जोडेको छ
नम्बर त्रिभुवन आर्मी क्लबलाई त्रिभुवन
16-21।
नेपाल army.
आर्मी क्लब 16, नेपाल पुलिस क्लब 21।
16-21।
त्यसलाई नै टेक्निकल टाइम दिएको छ नेपाल पुलिस क्लबले।
Technical time out Nepal police क्लबद्वारा।
के पनि 5 अङ्कको अग्रता छ।
कति कति सेट भयो भन्नुपर्छ। यो चौथो सेट हो।
क्लबले
एनपिसीले 2 सेट हात पारेको छ भने त्रिभुवन आर्मीले 1 सेट आफ्नो पक्षमा पारेको छ।
हालसम्म एक सेट यतिखेर हामी चौथो सेमिफाइनल
अब यो चौथो सेट हो, चौथो सेट भइरहेको छ।
दोस्रो सेमिफाइनल खेलो यो खेलमा विजेता टिमले गण्डकी प्रदेशसँग खेल्नुपर्ने हुन्छ फाइनल खेलको लागि।
यो चौथो सेट पुलिस क्लबको 2 सेट हो भने त्रिभुवन आर्मीको 1 सेट भएको छ।
नम्बर त्रिभुवन आर्मी क्लबलाई त्रिभुवन आर्मी क्लब 17, नेपाल पुलिस क्लब 21।
कति हुन पुग्यो यहाँ एनपिसीले आफ्नो खातामा एक स्कोर जोडेको छ नेपाल आर्मी, त्रिभुवन आर्मी एक स्कोर 17-21।
हाने क्या रविनले यार, गेम छोड्यो भने हार्यो कि
नम्बर नेपाल पुलिस क्लबलाई नेपाल पुलिस क्लब 22, त्रिभुवन आर्मी क्लब 17। नम्बर त्रिभुवन आर्मी क्लबलाई त्रिभुवन आर्मी क्लब 18, नेपाल पुलिस क्लब 22।
यो ठाउँको यो पोखराको लामो चर्म हो।
18-22।
पुलिसले जित्ने भयो।
नम्बर नेपाल पुलिस क्लबलाई नेपाल पुलिस क्लब 23, त्रिभुवन आर्मी क्लब 18।
विकास दाईद्वारा र स्कोर जोडेको छ स्कोर 23-18। यो चौथो सेट हो।
आज पनि उयो लास्ट म्याच।
नम्बर नेपाल पुलिस क्लबलाई, नेपाल पुलिस क्लब 24, Tribhuvan army club 18।
score 24-18 set point NPC. रगटा पनि भएको छ त त्यसमा त
सेकेन्ड प्राप्त गरेको छ।
छैन हजुर।
सेकेन्ड नजिकै नेपाल पुलिस क्लब
फाइनल गेम हो सर? होइन हजुर, धन्यवाद जानकारीको लागि। फाइनल हो र? होइन हजुर, यो सेमी फाइनल हो। सेमी फाइनल एनपिसी भर्सेस army बिच भएको हो।
नम्बर net त्रिभुवन आर्मी क्लबलाई 19-24।
यो सेमी फाइनल गेममा जसले जित्छ त्यो चाहिँ फाइनलमा गण्डकी प्रदेशसँग खेल्नेछ। पोखरा लामो चौरमा हो हजुर।
नाइस सर्भिस।
एनपिसी भर्सेस त्रिभुवन आर्मी। यो सँगै
आदरणीय दर्शक महानुभावहरू, यो दोस्रो सेमिफाइनल खेल नेपाल पुलिस क्लबले 3 सेट प्राप्त गर्न सफल भएको छ।
एनपिसी फाइनलमा प्रवेश गरेको छ। 3-1को सेटले आफ्नो पक्षमा पार्दै एनपिसी फाइनलमा प्रवेश गरेको छ।
सम्पूर्ण दर्शक महानुभावहरू, यहाँलाई हामी विनम्रताका साथ अनुरोध गर्न चाहन्छौँ, अबको खेल हेर्नका लागि यहाँले टिकट काट्नुपर्ने हुन्छ।
दर्शक महानुभावहरू, त्यसको लागि एपिएफ भर्सेस
तसर्थ यहाँहरू टिकट काट्नको लागि बाहिर गइदिनको लागि अनुरोध गर्न चाहन्छौँ।
नेपाल आर्मी हुनेछ भने final खेलमा चाहिँ एनपिसी भर्सेस गण्डकी प्रदेश बिच हुने जानकारी गराउन चाहन्छु आदरणीय दर्शक महानुभावहरू।
अब म्यान अफ the match वितरण गर्न लागिरहेका छौँ। यस नवासन्त विकास समाज लामाजुको आयोजना तथा नेपाल भलिबल सङ्घको विशेष सहयोगमा आयोजना भइरहेको यस प्रथम पुरुष राष्ट्रिय भलिबल प्रतियोगिताको हामी तेस्रो प्रतियोगिताको हामी दोस्रो सेमिफाइनल खेल समापन गरेका छौँ।
यस खेल सँगसँगै हामी फेरि पुनः अर्को खेलको प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ भन्दै अहिले हामी यो खेलबाट केही क्षणको लागि ओझेल पर्न चाहन्छौँ। यहाँ सम्पूर्णलाई हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै त्यसपछिको प्रत्यक्ष प्रसारणमा पनि हामी।
अब हामी म्यान अफ the match पुरस्कार वितरण गर्न लागिरहेका छौँ।